सुरुको दिनदेखि बिहा गरेदेखिको अनि कस्तो
भन्दै जानु के कसरी बिहा भयो, माग्न जाँदा के भयो होइन, एउटा रमाइलो हुन्छ नि त। कति वर्षको हुनुहुन्थ्यो, कति क्लासमा पढ्दै हुनुहुन्थ्यो कि पढेको थिएन कि त्यो भन्दै जानु न।
त्यतिखेर सर कस्तो लाग्यो बिहा गर्न सर आउँदा?
यो त्यस्तो
के नाम रे हजुरको?
सेयर गर्नु सेयर।
मेरो चाहिँ अब बोलाउने नाम त सानो सानो सुनिहाल्नु भयो हजुरहरूले। अनि मेरो उता नागरिकताको नाम चाहिँ निमलमु तामाङ।
कहाँ हो माइती हजुरको?
मेरो माइती सोलु।
सोलु।
सोलु पहिला चाहिँ केरुङ 1 नम्बर, केरुङ नै गाविस थियो, केरुङ 1 नम्बरमै हो होइन। अहिले चाहिँ दुधकुण्ड 8 हो।
ए दुधकुण्डा।
ए दुधकुण्ड, अहिले चाहिँ दुधकुण्ड पालिका भयो होइन?
होइन, नगरपालिका सर,
ए
ए
दुधकुण्ड नगरपालिका 8 अहिले चाहिँ हाम्रो।
हजुर।
अनि
कति वर्षको उमेरमा बिहे गर्नुभयो त हजुरले?
म 16 पुगेर 16 भर्खर
क्रस गरेर 17 लाग्यो।
क्रस गरेको छु।
अनि उहाँ दाइ माग्न जाँदा नि पहिल्यै हो कि उहाँ तपाईँ के हो पहिला उहाँ पहिल्यैचोटि चाहिँ नि उहाँ जानुभएको हो दिलीप सर पहिला माग्नलाई के हो के अरू पनि आउनु भएको थियो तपाईँलाई माग्न?
त्योभन्दा अगाडि नै अरू उहीँ गाउँतिरकै पनि माग्न आइसकेको थियो सर, आउन चाहिँ, तर मैले हुँदैन भनेर।
अनि दाइलाई देखेपछि चाहिँ मन पऱ्यो?
कति क्लासमा पढ्नुहुन्थ्यो?
पढाइ त मैले त एकदम थोरै छ, त्यस्तो धेरै पढेकै छैन, पढाइ छैन।
ए सामान्य स्कुल गएको?
स्कुल चाहिँ गएको होइन, यसो 4-5 क्लास मात्रै पढाए हो, त्यस्तो धेरै त
ए सामान्य। ए
लेख्नुहुन्छ नि?
लेख्नु पढ्नु सबै गर्छु गर्न त।
ए ए अनि पहिला दाइले भन्दा अगाडि अरू माग्नु आयो, अनि
हजुर, माग्नु आएर नि अब घरबाट त सबैले दिनुभयो हो, तर मैले चाहिँ अब हुँदैन भनेर।
दाइसँग चाहिँ कसरी?
हाम्रो फेरि मामा फुपूको छोराछोरी बिहे गर्ने चलन होइन,
ए
तपाईँ मामा फुपू मामा चेला हो?
आफ्नै होइन, यहाँ त धेरै टाढो भयो नि।
मामा चेला फुपू चेला? ए त्यो चलन चाहिँ के? ए त्यहाँ चाहिँ चलन मामाको छोरो फुपू छोरो माग्न आउँथे।
त्यहाँ चाहिँ मलाई आफ्नै फुपूको छोराले माग्न आउनु भएको थियो। अनि म चाहिँ अब फेरि त्यसको विरोधमा परेँ,
ए
ए गर्दैन भन्नुभयो।
मामा फुपूको छोराछोरीसँग
मामा छोरो नगर्ने, मामा चेला फुपू
ए किन गर्ने?
बिहे नगर्नेमा
चेला पनि
भेरी गुड, भेरी गुड।
पऱ्यो, त्यही भएर यति टाढो आइपुग्यो।
ए
दाइ त ह्यान्डसम हुनुहुन्थ्यो होला नि त्यति बेला माग्नु जाँदा त एकदम।
के हुन्थ्यो, स्कुल ड्रेसमा जानु भएको
त्यति बेलाको समय त्यही थियो।
हो नि,
एउटै लुगा हुन्थ्यो नि त त्यति बेला।
सबैभन्दा राम्रो लुगा स्कुलको ड्रेस।
सबभन्दा राम्रो लुगा नै स्कुलको ड्रेस थियो हो नि होइन?
हो, सही हो, सही हो।
सही जे भए भरको राम्रो लाग्यो।
अनि को को माग्न जानुभयो भाउजू त्यति बेला?
रियल।
दाइ मात्रै जानुभएको थियो कि बुवा को को?
अरू पनि जानु।
यहाँ माथि ठुलबुवा जानुभएको थियो। ठुलबुवा चाहिँ कसरी जानुभएको थियो भने उहाँको छोरी चाहिँ मेरो साइला काकाको छोराले लानुभएको थियो।
ए ए ओके ओके।
त्यताको नाताबाट माग्नु जाने, नभए चिना जाने नै हुँदैन नि त, यति टाढो बाटो। अब पहिला अब हाम्रो उताको हाम्रो दाजुभाइहरू हाम्रो गाउँतिरको चाहिँ सबै काठमाडौँ जाँदा यही बाटो हिँड्नुहुन्थ्यो।
ए
अनि दाईहरूले काठमाडौँबाट आउँदाखेरि भाउजू लगेर जानुभयो
ए
ए
बाटोमा।
मागेर।
हजुर, त्यस पछाडि भाउजू लगेर जानुभएपछि आउजाउ भयो। त्यस पछाडि अनि माथि त्यही ठुलो बुवा चाहिँ पहिल्यै जानुभएको थियो। अनि त्यस पछाडि यो बुहारी चाहिँ छोरालाई ठिक हुन्छ हेरेर आउनु भएको रहेछ।
हेरिरहनु भएको रहेछ। ए
त्यस पछाडि अनि बुवाले त्यही ठुलबुवाले लगेर जानुभयो। अनि त्यस पछाडि अनि माग्नु जाँदै लिएर आउनु भएको
ए अँ
ए सिधै वान सर्ट
सिधै।
यस्तो भयो हजुरको के भयो भन्नुलाई भने
कडा
4-5 दिन बस्नुभयो,
ए अँ
अब हामी तामाङहरूको चाहिँ कस्तो हुन्छ भने अब सुरुमा जाँदाखेरि एउटा पोङ लाने होइन, पोङ भन्छ, सगुन होइन, अनि त्यो सगुन
पङ लाने सगुन।
रितै जानु मिल्यो।
चाहिँ 2-3 पल्टै पुर्याउनु पर्ने हुन्छ त्यो सिस्टमेटिक रूपले। अनि मेरो ठुलबुवा चाहिँ अब अलि चलाक पनि अलि ऊ टाइपको, अनि त्यही नै उहाँको भाउजूको घरबाट भनौँ न, माइला बुवाको साइला बुवाको घरबाट त्यो रक्सी सक्सी रोटी सोटी कुखुरा सुखुरा होइन हजुरको त्यो के चाहिने उहाँले त्यहीँ मिलाएर त्यहीँबाट त्यहाँ पुर्याएर
खर्च किन गर्ने भन्ने विचार गर्नु रहेछ।
आहा
2-3 पल्ट गरेर चाहिँ
ए अँ
ओहो ओहो त्यहाँबाट जाँदा आउँदा त खर्च लाग्ने भयो होइन?
अनि त्यो प्रक्रिया मिलाएर अनि ल अनि
बाठो हुनुहुँदो रहेछ है धेरै होइन?
5-6 दिन बस्नुभयो।
ए
5-7 दिन बस्यौँ। अनि त्यो बिचमा चाहिँ सबै कुरा मिलाएर अनि पछि भनेको पछि नै हुन्छ, टाढा छौँ के हुन्छ हुन्छ भन्ने तरिकाले अनि उहाँले कुरा मिलाउनु भयो मेरो ससुरासँग।
लिएर जाउँ।
अनि ससुराको भनाइ चाहिँ मङ्सिरमा मात्र बिहे गरिदिने, अनि हजुर त्यस्तै
कुन महिना थियो त्यो?
जेठ
जेठ थियो।
ए अँ अँ
अब आज 12 गते भनेपछि 15 गते चाहिँ बिहे गरेको डेट आउन आँट्यो।
जेठमै हो, जेठको।
ए तपाईँहरू त गणतन्त्रको दिन रहेछ।
कसो हामी त यसो गर्छ नि।
कति वर्ष भयो भाउजू अहिले बिहे गरेको चाहिँ?
अनि
हजुर, 50 जेठमा गरेको छु।
कति वर्ष भयो बिहे गरेको चाहिँ? भनेपछि 32 भएछ
ठ्याक्कै 30
31 32 लाग्यो।
त।
अब यो 15 गते ठ्याक्कै 32 पुरा नै
हजुर
32 भएर 33औँ
हुन्छ।
हजुर हजुर।
तपाईँहरूको के अरे के भन्छ एनिभर्सरी रहेछ।
अनि त्यो गरेर अनि बुवाले चाहिँ मङ्सिरमा मात्रै गरिदिन्छु, एकदम प्रक्रिया मिलाएर भन्नुहुन्थ्यो। तर अब मेरो ठुलो बुवा चाहिँ चला पछि भने त के हो के हो लगिहालौँ
के हो के हो अहिले लगिहालौँ भनेर
बहुत बाटो मान्छे।
भन्ने तरिकाले अनि लिएर आयौँ। अनि लिएर आएर यता पनि अब भोजसोज गऱ्यौँ त्यो भोलिपल्ट।
तपाईँहरूको त फेरि लामो भोज हुन्छ त तामाङको त होइन?
हजुर। अनि त्यस पछाडि फेरि अनि हाम्रो प्रक्रिया अनुसार फेरि गयौँ हामी सबै लिएर भेटघाटमा गएर।
भेटघाटमा जानुपर्छ हाम्रो फेरि तामाङहरूको भेटघाट नगरिकन फेरि उता माइतीपट्टि नगइकन हुँदैन फेरि।
अनि त्यस पछाडि त्यत्तिकैमा त्यति त्यो चाहिँ बिहे भयो होइन हजुर। अनि त्यस पछाडि अब बालबच्चा भन्ने त्यो अब प्राकृतिक रूपमा त्यो छँदैछ। अब दुःख सुख हाम्रो भयो। अनि हजुरको हाम्रो एकदम मतलब ट्रेडिसन अनुसार हाम्रो कल्चर अनुसार बिहे भएको चाहिँ हाम्रो भर्खरै हो भन्दा पनि भयो हजुरको, जन्मेर ठुलो भइसकेपछि।
बच्चा जन्मिएर ठुलो भएपछि फेरि बिहा गर्ने
लगभग हामी 8 9
चढ्दन भन्ने मापले।
हो, बाउको बिहा देखाइदिने तपाईँहरूको चलन हुन्छ नि सर।
हेर्न पाएन हामीले, पाएन,
थाहा छ भाइ, बाउको बिहा देख्न पाइएन।
हामीलाई छुट्टै राख्नु पर्ने रहेछ।
ए हेर्न
ए
तर ठुल्ठुलो भएर
नपाउने रहेछ।
अनि काठमाडौँमै म विदेश गएर आइसकेपछि गरेको हजुर।
यिनीहरू त 7-8 मा पढिरहेको थियो।
पानी सक्यो कतै।
ए अँ
विदेश जुन दुबईमा बसेँ
ए हस्।
बसाल्दैन।
नि हजुर, अनि त्यस पछाडि दोस्रो छुट्टीमा आउँदा है तेस्रो छुट्टीमा आउँदा हामीले क्रम त्यो
दुबईमा हुनु बस्नु भएको बेलामै चाहिँ हामीलाई उता
ए गयो आएर अनि गयो फेरि।
हजुर ती काठमाडौँ
अब
होइन, म गएको छु कि त्यहाँ हाम्रो गाउँघरतिर चाहिँ दाईहरूको काकाहरूको मेरो तामाङ प्रशस्तै हुनुहुन्छ।
हो
हजुर
हाम्रो 95% तामाङ छ त्यहाँ।
हजुर हजुर।
तपाईँहरूको यो अलिअलि मलाई बिहा पछि गर्ने
हजुर
अनि
छोराछोरी ठुल्ठुलो भएपछि बिहा
हजुर हजुर
त्यतिसम्म चाहिँ अब अनफर्चुनेटली अब श्रीमतीको अथवा छोरीहरूको कसैको डेथ भयो भने हामीलाई जुठो लाग्दैन कि हजुर। त्यो जुठो
बिहे भएको हुन्छ नि त।
हजुर।
जुठो नै सारिदिनुपर्छ। अब लामा गान्बा अनि अब ऊहरू राखेर ठुल्ठुलो अब समाजको प्रतिष्ठित व्यक्तिहरू
फेरि हाम्रो बच्चाहरूको व्यवहार गर्न पनि मिल्दैन फेरि, त्यो आफ्नो नगरिसक्नु।
नभए बाबुआमाकै
आफ्नो
त्यो गरेर
बिहे नभएपछि त बच्चाको
हजुर,
हजुर अनि त्यो गरे हाम्रो
त्यस्तो गर्नु।
अनि अलिकति यहाँ मैले म्याडमलाई चाहिँ सोध्न चाहेँ, तपाईँको अलिकति तपाईँका साह्रै आफूलाई सुखका दुःखका होइन ती दिनहरू सम्झिनु पर्यो भने।
भाउजूलाई उताको। अनि तपाईँ र दाइको उमेरमा चाहिँ कति फरक छ?
म 33 सालको, उहाँ 29 सालको।
ए तर उल्टो भएछ हाम्रोतिर त अलि दाई भाइ श्रीमान भन्दा श्रीमती नै ठुलो बिहा गर्ने चलन हुन्थ्यो
ए
हो
कि है।
काम गर्छ भनेर
है त्यस्तो अब हजुरहरूको चाहिँ एकदम मिलेछ आफूभन्दा कान्छी। हाम्रोतिर चाहिँ अलिकति के थियो भने आफूभन्दा
प्राय अब जेठै भयो नि केही फरक पर्दैन भन्ने जस्तो हुन्छ।
केही फरक पर्दैन भन्ने
काम गर्छ भन्ने, बुहारीले
काम गर्छ,
काम गर्छ,
काम गर्छ त्यतिको
मेच्योर भइसकेको हुन्छ अनि घरबार राम्रो हुन्छ भन्ने किसिमले गरे।
मेच्योर भइसकेको हुन्छ। त्यो दुःखका सुरुका दिनहरू अलिकति सम्झिनु पऱ्यो भने कसरी सम्झिनुहुन्छ?
धेरै दुःख गरेको छ, धेरै दुःख, कुरै नगरौँ त्यो।
धेरै दुःख गर्नु, धेरै सानो बच्चा सानो, श्रीमान जागिर थिएन होइन,
भन्दै अघि नै भन्नुभयो नि के अरे पढ्दा पढ्दै बच्चा कम्पार्टको बेला त लगभग यही नै
छुट्टिँदाको नि, छुट्टिँदाको चाहिँ कुरा गर्नु।
जन्मिसकेको
जन्मिनेवाला थियो, दुइटै बच्चा गऱ्यौँ भनिसक्नुभयो अघि नै होइन। अनि धेरै दुःख छ, धेरै।
धेरै दुःख। दाइ त्यत्रो वर्ष विदेश बस्नुभयो, काठमाडौँमा तपाईँलाई गाह्रो भयो होला नि त है?
काठमाडौँमा त अब बच्चाहरू सानो सानो, यही तिनवटालाई उ गर्दा नै मेरो टाइम थाहै नभई बिति भनौँ।
एउटा कुरा सोध्छु, नरिसाउनु है।
हस्,
यो बुढा विदेशमा बस्या बसै गर्छ, बच्चाहरू सानो सानो छ, यो बच्चालाई किन कुरेर बस्नु, पहिला जाउँ जस्तो लागेन तपाईँलाई? नरिसाउनु है भाउजू फेरि।
होइन, त्यसमा रिसाउने कुरै छैन।
होइन, धेरैजना त्यस्तो पनि भएको छ।
म चाहिँ हजुरले सोधिहाल्नुभयो, म चाहिँ त्यसको एकदमै विरोधमा, एकदमै।
त्यस्तो पनि हुन्छ त। ओके।
यति चाहिँ फर्स्टचोटि जानु भएपछि 3 वर्ष पछाडि आउनुभयो,
36 महिना
3 वर्ष पछाडि आउनुभयो। अनि अहिले पनि म त्यसको विरोधमै हो सर। विदेशमा बुढाहरू दुःख गर्नु गइसकेपछि आफू यहाँ नेपालमा म अब खानु लाउनु मोज मस्ती गर्नु भनेर नै पैसा पठाउँछ, त्यो आफ्नो छोराछोरीसँग बसेर गर्ने होइन, त्यो दोस्रो मान्छेसँग उ गरेर चाहिँ
सही
गर्ने
कसैले नगरिदियोस्। यो यसमा चाहिँ म एकदमै विरोध
विकृति
यही भएर हजुरलाई सोधेको, किन
हो
हजुर, यसमा चाहिँ एकदमै विरोध।
भन्दाखेरि धेरै यस्तो देखिन्छ नि त
हो
हजुर,
समाजमा,
हो।
नेपालको कन्टेस्टमा धेरै छ अब।
नेपालको कन्टेक्समा धेरै देखिन्छ।
त्यसमा चाहिँ म चाहिँ नम्बर 1 नै विरोधी।
किनभने तपाईँहरू जस्तो यसरी बच्चा बच्ची हुर्काएर बसेको मान्छेलाई अनुभव हुन्छ नि त।
हजुर हजुर, हो एकदमै।
अहिले चाहिँ कस्तो लागिरहेछ त? अहिले दुःखका कुरा त दाइले पनि अघि भन्नुभयो, हजुरले पनि भन्नुभयो होइन, अहिले चाहिँ कस्तो लागिरहेछ त?
हजुर
छोराछोरीहरू पनि हुर्किए होइन,
हजुर,
ठुली छोरीको त बिहे पनि भयो होला?
नातिनी छ सर,
नातिनी
ए अँ, सानोको चाहिँ?
नातिनी सानोको नि बिहे भइसक्यो।
ए
सानो छोरी ज्वाइँ चाहिँ अस्ट्रेलिया गएको यही माघमा 2 वर्ष भयो।
ए अच्छा अच्छा अच्छा।
ठुलो छोरीको त भुइँचालोभन्दा अगाडि बिहे भएको छ,
ए अँ
72भन्दा
तर त्यसले 7-8 वर्ष चाहिँ 7 वर्ष लगभग चाहिँ ग्याप गर्यो, बच्चाहरू जन्माएन।
प्लानिङ गरेर
ए अँ,
ए
अनि अहिले जम्मा 2.5 वर्षको नातिनी छ।
काठमाडौँमै बस्नुहुन्छ?
हेटौँडामै छ, हेटौँडा त्यसो घरै हेटौँडा, हेटौँडै बिहे गरेर लग्यो, हेटौँडै।
ए हेटौँडा। ए ए
त्यो लभ म्यारिज हो ठुलोको चाहिँ, सानो चाहिँ लभ म्यारिज भयो नि,
अँ
एरेन्ज
आफ्नो आफैले मागेर बिहे गरिदियो सानो।
अँ, ए ठुलोको चाहिँ क्रस हो?
हजुर, इन्टरकास्ट हो।
अर्को ए ए अनि
नेवार
अनि
भाइ आज यो यत्रो कुरा भइरहँदा मैले अलिकति भाइ यहाँ बस्नुहोस् त भाइ, तपाईँलाई यो यति कुराहरू थाहा थियो, बाबाआमाको कुरा हुन्थ्यो कहिलेकाहीँ तपाईँले सोध्नु भएको थियो?
बाबुलाई
होइन, मैले सोधेँ, सबै हाम्रो चाहिँ सेयर हुन्छ।
हामी त सबै फ्यामिलीमा एकदम साथी जसरी सेयर गर्ने गर्छ,
छलफल हुन्छ है, सेयर हुन्छ है, ए सेयर हुन्छ है।
यतिको मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि मेरो मम्मी र ड्याडी चाहिँ एकदमै बुझ्ने हुनुहुन्छ, हरेक कुरामा सपोर्ट पनि गर्नुहुन्छ होइन।
मलाई चिया दिएर।
अब पहिल्यैदेखि नै अब एकदम हाम्रो चाहिँ कन्भर्सेसनै फ्यामिलीमा चाहिँ हजुर हजुर एकदमै पहिलादेखि नै।
ए कुरा हुन्छ, छलफल हुन्छ है, ए पारिवारिक सुख दुःखका कुराहरू
सानो सानो कुराहरू सबै सेयर
हजुर,
सबै सेयर हुन्छ।
गर्छौँ बच्चाहरूसँग।
हाम्रो चाहिँ कस्तो भन्दाखेरि बच्चादेखि नै यो
अलिक नजिक बस्नु न, आउने रहेछ तिनैजना।
अलिक क्लोज तिनजनाकै आउने रहेछ।
अलिकति।
हस् आयो ल आयो।
फ्यामिलीदेखि पहिलादेखि नै अब कस्तो भयो भन्दाखेरि अब सानै उमेरमा अब अलि आफूलाई थाहा हुँदाखेरि।